रहेछ।
जय नेपाल हजुर।
जय नेपाल, के छ, ठिक छ सबै?
ठिक छ, सब राम्रो छ हजुर।
यहाँ चाहिँ यो हाम्रो अहिले गृहमन्त्रीलाई भन्नुहोस् भन्नेमा चाहिँ आएको गुनासोहरू छन् क्या, त्यसमा हामी यहाँ यसो फलोअप गर्दै थियौँ। म आफै बसिरहेको छु, हेरिरहेको छु अहिले के रहेछ भनेर।
सर हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो रमेश शाहजीले धनुषामा चाहिँ गुनासो पठाउनु भएको रहेछ। उहाँले चाहिँ 82 18 गते जनकपुरको कदम चोकमा आमाको चाहिँ तस्करको मोटरसाइकलले दुर्घटना भयो, मैले उजुरी पनि दिएँ, जिल्ला प्रहरी कार्यालय धनुषामा दिएँ, ती तस्करहरू कार्यालयमा आएर हाजिर पनि भए, उपचार खर्च दिन्छु पनि भनेरै उनीहरूले। आजसम्म प्रहरीले त्यो तस्करको चाहिँ नाम मैले यहाँ भनिनँ, खोज्नु होला, चाहिँ समातेर मलाई न्याय दिलाउन सकेन भनेर चाहिँ रमेश शाहजीले गुनासो गर्नुभएको थियो क्या उहाँले। अनि तपाईँले त्यसबाट केही थाहा पाउनु पर्ने भए हेर्नु होला। तपाईँलाई थाहा छ कि केही के बुझ्नुपर्छ?
थाहा छ हजुर, मलाई थाहा छ।
हजुर।
यो चाहिँ पोहोर 2 महिना 18 गते चाहिँ यो तस्करको बाइकले चाहिँ हानेछ हजुर।
अँ
किन यो तस्करको नाम पनि त्यो तस्कर जो गराउने मान्छे छ नि हजुर, त्यसलाई पनि त्यति बेला यहाँ समातेर ल्याएर रहेछ हजुर।
ए
तर जो माथि आरोप भयो त्यसलाई ल्याएर रहेछ। ल्याइसकेपछि त्यो तस्करले मैले तिर्छु भनेर अनि यो रमेश शाहजीसँग के अरे सम्झौता पनि गरेर रहेछ।
ए
गरिसकेपछि अनि त्यति बेला त्यसलाई रोबरमा एकजना स्थानीय नेता पनि बस्नु भएको रहेछ। बसिसकेपछि यो तस्करले पछि त्यो सम्झौता बमोजिमको पैसा तिर्न मानेन, सम्पर्कमै आएन। सम्पर्कमै नआइसकेपछि अनि रमेश शाहजीले यहाँ जाहेरी दिनुभयो हजुर। जाहेरी दिनुभएको रहेछ त्यति बेलै। अनि त्यो जाहेरी दर्ता पनि भयो। त्यो दर्ता चाहिँ सवारी अङ्गभङ्गमा जाहेरी दर्ता भयो। उहाँको आमाको चाहिँ काँधमा काँधको हड्डीहरू, हात दाहिने हातको हड्डी र कम्मरको के अरे भन्छ यो छातीको हड्डीहरू चाहिँ मा चाहिँ चोट लागेको भन्ने छ हजुर। अनि त्यसलाई यहाँ लोकल हस्पिटल हुँदै काठमाडौँमा उपचार भएको छ।
ए
अनि त्यसपछि त्यो छानबिन गर्दै जाँदाखेरि यो जुन मोटरसाइकल यसले चलाएको थियो नम्बर, त्यो मोटरसाइकल यहाँ प्रहरीकैमा छ। त्यो मोटरसाइकल चाहिँ अर्कै मान्छेको देखियो ओरिजिनल नम्बर। भनेपछि यो मोटरसाइकल पनि चोरीको भयो हजुर।
हो
अनि यसको क्षतिपूर्तिको फाइल चाहिँ सिडिओ कार्यालयमा छ पेन्डिङ, किनभने यो तस्कर हामीले समात्नु पर्यो र जुन तस्करले नाम दिएको मान्छे थियो नि हजुर, त्यसको ठेगाना चाहिँ नेपालकै दिएको थियो त्यति बेला।
हजुर।
तर त्यसलाई हामीले खोज्दाखेरि त्यो मान्छे नेपालको रहन्छ।
यसो गरौँ, यसलाई यो सबै विवरण भइहाल्यो। हामीले के भने जहाँ जहाँ समन्वय गर्नुपर्ने हुन्छ, पीडितले अब यो सबै कुरा थाहा पाउने कुरा भएन, मैले जानकारी त मैले बुझिहालेँ, म लिउँला पनि अरू जानकारी। तपाईँले समन्वय गरेर यसलाई टुङ्ग्याएर यसलाई चाहिँ सहयोग गर्न सक्ने गर्नु पर्यो। अब उहाँहरूलाई जो पीडित हुनुहुन्छ उहाँलाई सहयोग गर्नु पर्यो। सकिन्छ नि यदि गर्न?
यो एकदम मजासँग सक्छौँ हजुर।
ल
यसलाई हामी समातेर त्यो मान्छेलाई पनि समातेर हिजो त्यो नेता जो जिम्मा लिनुभएको थियो उहाँलाई आज बिहानै त्यो फोन गरेँ, उहाँले रिसिभ गरिहाल्नुभयो, आइहाल्नु भएको छ।
ल, अब त्यहाँ भएका कामहरू भएनन् भने अब त्यहाँ स्टिकर टाँसेका छौँ हामीले गृहमन्त्रीलाई भन्नुहोस् भनेर, होइन? त्यस कारण त्यसको म सोझै मैले आफै मोनिटर पनि गरिराखेको हुन्छु। त्यस कारणले मातहतलाई पनि भन्नु होला। पहिलो कुरा त नागरिकलाई गुनासो गर्ने ठाउँै नदिनु होला। त्यो त्यहाँ काम नभएर गृहमन्त्रीसम्म मान्छेले भन्नुपर्ने अवस्था आउनु भनेको त्यो चाहिँ अब त्यो सङ्ख्याहरू धेरै हुँदाखेरि चाहिँ फेरि कार्यकुशलतालाई गम्भीर रूपमा लिन्छु मैले है।
हुन्छ हुन्छ हजुर, ल हामी सिरियसली लिन्छौँ।
हस् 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 हस्। हेलो,
हेलो।
हजुर, रमेश शाहजी बोल्नुभएको हो?
हजुर सर, हजुर।
रमेशजी नमस्ते, म रबि लामिछाने बोलेको।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, के छ?
तपाईँले गुनासो गर्नुभएको थाहा पाएर मैले तपाईँको गुनासो बुझेर मैले एसपी साहबसँग कुराकानी पनि गरेँ। त्यो दुर्घटनाको रहेछ तपाईँहरूको, होइन? हो, त्यो दुर्घटनाको कुरामा चाहिँ एसपी साहबसँग कुराकानी भएको छ। एसपी साहबको नम्बर पनि तपाईँलाई म यहाँबाट पठाउनुहुन्छ, साथीहरूले कुरा गर्नुहोला र उहाँले चाहिँ यसलाई म टुङ्ग्याउँछु, जसरी पनि गर्छु भनेर भन्नुभएको छ। तपाईँले गुनासो गर्नुभयो, धन्यवाद। केही पनि त्यस्तो पऱ्यो भने सम्झनु होला, त्यो क्युआर कोडमा मलाई खबर गर्नु होला है।
यो सुचारू गर्नुभयो नि सर, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन सर।
हजुर धर्मराजजी नमस्ते, म रबि लामिछाने बोलेको।
हजुर नमस्कार सर।
तपाईँले क्युआर कोडबाट चाहिँ गुनासो गर्नुभएको रहेछ गृहमन्त्रीलाई भन्नुहोस् भन्नेबाट। मैले गुनासो पाएँ, तपाईँको गुनासो पाएँ।
हजुर सर,
तपाईँले चाहिँ विद्यार्थी सवारी साधनमा पाउनुपर्ने 45% छुटको कार्यान्वयन भएको छैन भन्नुभएको रहेछ, अनुगमन तीव्र पारियोस् भन्नुभएको रहेछ। यो बारेमा हामीले संयन्त्रमा कुराकानी गरेको छौँ अनि यसलाई अनुगमन गराउनको लागि हामीले भनिसकेका छौँ।
मेरो अपेक्षा भनेको चाहिँ काम भइदियोस्।
हस्, यसबारेमा हामीले जानकारी गराइ पनि सकेको छौँ। तपाईँलाई धन्यवाद।
हजुर।
नमस्कार, यहाँ मैले धर्मराज कोइरालाजीले गुनासो गर्नुभएको रहेछ क्युआर कोड मार्फत। त्यहाँ हामीले क्युआर कोड राखेको छौँ नि गृहमन्त्रीलाई भन्नुहोस् भनेर।
उहाँले चाहिँ के भन्नुभयो भने धेरै समय भइसक्यो विद्यार्थीको सवारी साधनले पाउनुपर्ने 45% छुटको कार्यान्वयन भएको छैन, अनुगमन तीव्र पारियोस्, भाडा दर जनसमुदायमा सार्वजनिक गरियोस् भन्नुभएको छ। भाडा दर सार्वजनिक गर्ने त्यो प्रक्रिया पनि हेर्नुहोला, कहाँ राख्ने कसरी राख्ने त्यो थाहा पनि हुनु पर्यो आम सर्वसाधारणलाई भाडा कति हो भनेर, गाडीमै टाँस्ने हो कि होइन त्यो तपाईँले हेर्नुहोला, अनुगमन तीव्र गरिदिनु होला। र यसबारे उहाँले जुन भन्नुभएको छ नि 45% छुटको कार्यान्वयन भएको छैन भनिएको छ, त्यसलाई राम्रोसँग अनुगमन गर्नु होला। मलाई भर्खर गुनासो आयो, मैले गुनासोकर्तासँग कुराकानी गरेर उहाँलाई मैले आश्वस्त पारेको छु, तपाईँले गुनासो गर्नुभयो हामी अनुगमन गर्छौँ, निर्धक्क हुनुहोस् भनेको छु मैले है।
ए हस् हजुर,
सकिन्छ नि?
सकिन्छ हजुर।
हस् हस्, त्यही भनौँ भनेर मैले तपाईँलाई।
हेलो
हजुर, सनब दाहालजी बोल्नुभयो?
हजुर,
सनबजी नमस्ते, म रबि लामिछाने।
नमस्कार हजुर। ए नमस्कार हजुर, नमस्ते।
तपाईँले क्युआर कोड मार्फत गृहमन्त्रीलाई भन्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो कुरा राख्नु भएको रहेछ, तपाईँले राम्रो कुरा राख्नु भएको रहेछ। इलाका प्रशासन कार्यालय दमकको चाहिँ राजधानी शाखाको काम चाहिँ तपाईँलाई चित्त बुझ्यो भन्नुभएको रहेछ, 10 दिनदेखि उत्कृष्ट लाग्यो भन्नुभएको रहेछ। त्यो सुधारिएको हो, पहिलाभन्दा चाहिँ फरक देख्नु भएर लेख्नु भयो होला पक्कै पनि।
पहिला हो हजुर, पहिलाभन्दा अलिकति फरक पाएँ।
हजुर।
अब डाटाहरू समयमै ठेलिएको, त्यो डाटाहरू समयमै ठेलिन्छ, ओभर टाइम गरेर पनि स्टाफहरूले अहिले ठेलिरहनु भएको छ।
ए ए
पासपोर्ट पनि 5 देखि 6 दिन 7 दिनले पनि आउने गरेको छ।
ए
जुन हजुरको पहल कदमी थियो पहिलाको, त्यो ठ्याक्कै पाएँ मैले।
हो,
त्यो अहिले हामीले राजधानीमा चाहिँ एकदम फास्ट ट्र्याकमा चाहिँ पासपोर्टहरू आएको देख्दा अब हामीले सहज सुविधा पनि पायौँ अनि काम पनि राम्रो लाग्यो हजुर।
ए ए हजुर, ए ल, त्यही बुझेर म यहाँ गुनासोहरू पनि हेर्दैछु अनि एउटा पोजिटिभ पनि देखेँ क्या, हतपत गाह्रो हुन्छ नि त पोजिटिभ राम्रो भएको छ भन्ने भेट्न त, तैपनि यसो हेरेको त पोजिटिभ पनि आएको रहेछ एउटा भनेर अनि तपाईँलाई सम्पर्क गरेको। हस्, धन्यवाद फिडब्याकको लागि। काहीँ कतै केही त्यस्तो देख्नुभयो भने हामीलाई खबर गर्नुहोला, क्युआर कोड त्यहाँ छँदैछ, त्यसलाई प्रयोग गरेर गुनासो निरन्तर गर्नुहोला, सघाउनु होला।
हुन्छ हजुर।
ल धन्यवाद तपाईँलाई।
हेलो।
हजुर, केशव बलायरजी बोल्नुभयो?
हजुर हजुर, भन्नुहोस्।
केशवजी नमस्कार, म रबि लामिछाने बोलेको।
ए नमस्ते नमस्ते
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। हजुर, के छ खबर?
ठिक छु। तपाईँले चाहिँ गुनासो गर्नुभएको रहेछ गृहमन्त्रीलाई भन्नुहोस् भनेर, अनि म चाहिँ यो गुनासोहरू आफैले यसलाई मोनिटर गर्छु, म सचिवालयले पनि मोनिटर गर्छ, म पनि हेर्छु के के आउँदो रहेछ भनेर।
हजुर।
अनि तपाईँको गुनासो भेटाएँ मैले, यो डोटीको जिल्ला प्रशासन कार्यालय डोटीको।
ए हजुर सर। ए हजुर सर,
तपाईँ डोटी त्यहीँ घर कहाँनिर हो तपाईँको? डोटी कता हो?
मेरो शिखर नगरपालिका हो हजुर, शिखर नगरपालिका वार्ड नम्बर 11 हो।
यस ए ल, तपाईँले चाहिँ यो सार्वजनिक जग्गा अतिक्रमण सम्बन्धी परिपत्र अनुसार जिल्ला प्रशासन कार्यालय डोटीले काम गरेको देखिएन होइन? सिलेश्वरी विकास समिति गुठीको जग्गा व्यक्तिको नाममा गरेर कैयौँ व्यक्तिले चाहिँ नि पैतृक सम्पत्ति जस्तै भागभन्डा बेचबिखन गरेको देखियो भनेर भन्नुभएको रहेछ।
हजुर
अनि ध्यानाकर्षण गराउँदा पनि देखिएन भन्नुभयो। हामीले यहाँबाट तपाईँको गुनासो आइसकेपछि प्रमुख जिल्ला अधिकारीसँग यसको जानकारी माग गरिएको छ अहिले। र प्रजीले चाहिँ लिखित रूपमा चाहिँ यो शैलेश्वरी मन्दिर व्यवस्थापन समिति र जिल्ला मालपोत कार्यालयसँग चाहिँ मन्दिरको गुठी जग्गाको विषयमा विवरण माग गर्नुभएको छ है तपाईँको गुनासोपछि।
हजुर सर। ए हजुर हजुर।
र मालपोत कार्यालय र मन्दिर व्यवस्थापन समितिबाट चाहिँ विवरण प्राप्त भइसकेपछि थप कारवाही अगाडि बढाउँछौँ। तपाईँ ढुक्क हुनुहोला, म आफैले पनि हेरिरहेको छु, उहाँलाई त्यसबारे जानकारी पनि गराएको छु। त्यस कारणले तपाईँको गुनासो खेर जाँदैन, समय लाग्ला अलिकति सबै कुराको लागि। तपाईँले खबर गरिदिनु भयो, अझ यसलाई ध्यान दिनको लागि मद्दत पनि नै मिल्यो। त्यही तपाईँलाई जानकारी गराउँ भनेर केशवजी।
धन्यवाद मन्त्रीजी, एकदमै यसमा आभारी छौँ हामी चाहिँ।
हजुर,
यो चाहिँ प्रमुख समस्याको रूपमा चाहिँ यहाँ छ। अब अरू चाहिँ सार्वजनिक जग्गाको विषयमा अतिक्रमण गर्ने विषयहरूमा चाहिँ एकचोटि फेरि पनि यो प्रमुख जिल्ला अधिकारीलाई चाहिँ गरिदिनु होला धेरै ठाउँमा चाहिँ।
म कुरा गर्छु, म सिडिओ साहबसँग कुरा गर्छु पनि, टिमले कुराकानी गरिराखेको छ। जे होस्, तपाईँहरू जस्तो सचेत नागरिकले हामीलाई खबर गर्दै गर्नुहोला। केही कतै कहीँ कदाचित भएन काम भने सोझै गृहमन्त्रीलाई भन्न पाइने व्यवस्था राखेकै त्यही कारणले हो। मैले यसलाई म आफै मोनिटर गर्छु, भ्याएसम्म यसका सबै रिपोर्टहरू म डेली हेर्छु
हजुर हजुर
है। काम साथीहरूले गरि त रहनु भएको छ, तैपनि काहीँ कतै छुट्यो कि केही बिग्रियो कि अथवा काहीँ भनिदिनुपर्छ कि भन्ने कुरा गर्नुपर्ने हुन्छ।
हजुर
त्यसलाई प्रभावकारी बनाउन त बाँकी नै छ, तर सकेसम्म म आफै मोनिटर गरिरहेको छु। तपाईँहरूको गुनासो सकेसम्म हेर्ने, टिम खटाउने गरिरहेको हुनाले यसलाई पनि सम्पन्न गरौँला।
हजुर।
केशवजी, तपाईँलाई धन्यवाद यो गर्नुभयो। तपाईँलाई लागेको थियो फोन आउँछ भनेर सोच्नु भएको थियो कि थिएन?
मलाई त लागेको थिएन।
ल ल, धन्यवाद। ल है त, सबै परिवारका सबैजनालाई मेरो नमस्कार सुनाइदिनुहोस् है।
Thank you so much sir.
Doti आउँदा भेटौँला।
हस् हस्,
ल नमस्कार।
हजुर
हजुर, नकुल गौतमजी बोल्नुभएको हो?
हजुर।
नकुल गौतमजी बोल्नुभएको हो?
नकुलजी नमस्ते, म रबि लामिछाने बोलेको।
सर नमस्कार सर, जय सर।
जय नेपाल। तपाईँ प्रहरीमै हुनुहुन्छ?
म एपिएफमा सर।
एपिएफमा हुनुहुन्छ? ए, कुन पदमा हुनुहुन्छ?
म सहायक हवलदारमा सर।
सहायक हवलदारमा हुनुहुन्छ। ए ल, तपाईँले गुनासो गरेको मैले पाएँ। यहाँ म अहिले चाहिँ गृहमन्त्रीलाई भन्नुहोस् भन्ने क्युआर कोडबाट तपाईँले गुनासो गर्नुभएको रहेछ, जायज कुरा राख्नुभएको रहेछ। जागिर 16 वर्ष भएदेखि अति उत्तम हुने थियो भन्नुभएको रहेछ। तपाईँलाई जानकारी गराउँ, अहिले योपालि चाहिँ नीति कार्यक्रममा पनि बजेटमा पनि यसबारेमा कुराकानी सुरु भएको छ। अहिले सकारात्मक भएरै प्रशासन महाशाखाका प्रमुखको नेतृत्वमा हामीले अहिले गृह मन्त्रालयको प्रशासन महाशाखाको प्रमुखको नेतृत्वमा यसको सुझाव समिति बनाएका छौँ। किनभने यो कस्तो हुन्छ, कति भार पर्छ, कति पर्दैन होइन, 16 वर्ष गर्दाखेरि त्यस पछाडि पेन्सन कहिले चाहिँ दिने, 20 पछि दिने हो कि कसरी दिने, यो सबै कुरालाई एउटा अध्ययन गर्नुपर्छ। त्यसको लागि सरकारले एउटा नीति कार्यक्रम पनि राखेको छ, बजेटमा पनि यसको बारेमा व्यवस्था भएको छ। त्यसैले यो मैले नेतृत्व लिएपछि यसमा तीव्र रूपमा काम गर्ने भनेर मैले बारम्बार भन्दै पनि आएको छु। तपाईँ लगायत सबैजनालाई मैले जानकारी गराउन खोजेको यो यसमा हामी काम गर्दैछौँ। जति सक्दो छिटो यो अध्ययन हुन्छ है नकुलजी।
सर हुन्छ सर, हवस्, हजुरले यति गरिदिनु भएदेखि हामी आभारी हुनेछौँ सर।
ल, सबैजनाले भन्नुभएको छ नि मलाई, त्यसले गर्दाखेरि। अनि कहाँ हो तपाईँको दरबन्दी कहाँ छ?
म अहिले सर सिन्धुपाल्चोक 16 नम्बर गाउँ सर।
सिन्धुपाल्चोकमा हुनुहुन्छ। ए ल ठिक छ। परिवारमा को को हुनुहुन्छ?
परिवारमा आमा, भाइ, मेरो फ्यामिली, दाइको फ्यामिली, बालबच्चा।
ए ल ठिक छ, सबै राम्रै छ।
राम्रै सर, एकदम एकदम राम्रो।
अनि 16 वर्षमा चाहिँ रिटायर भएपछि फेरि के गर्ने प्लान छ त?
अब सकेसम्म नेपालमा के गर्ने सर, अब नेपालमा अब सम्भव भएन भने अब विदेशमा गएर एक दुई वर्ष चाहिँ यसो बस्ने भन्ने चाहिँ काम गर्ने भन्ने प्लान छ सर।
के राम्रो हुन्छ? कति वर्ष भयो तपाईँले जागिर खानुभयो?
मेरो अहिले 18 रनिङ छ सर।
ए 18 रनिङ छ। ए ल ठिकै छ, यसको कोसिस हामी गरिराखेका छौँ है।
हजुर सर,
त्यसले गर्दा तपाईँले कहाँबाट चाहिँ क्युआर कोड कहाँबाट थाहा पाउनुभयो, कहाँ राखेको थियो?
अहिले हाम्रो अफिसमै राखेको छ सर।
अफिसमा राखेको छ। ए ल, फाइदा भयो नि त्यसले गर्दा होइन?
हजुर सर, एकदम एकदम फाइदा छ सर।
पहिला गृहमन्त्रीसँग कुरा गर्नु भएको छ कहिले?
फर्स्ट टाइम हो सर यो।
ल ल, गृहमन्त्रीको भन्ने हिसाबले भन्दा नि दाजुभाइको हिसाबले तपाईँहरूको लागि मद्दत गर्नुपर्छ भन्ने सोचेर पहिलादेखि भन्दै आएको छु म। त्यो आफ्नो ठाउँमा छँदैछ, यसलाई सकेसम्म सकारात्मक रूपमा सम्पन्न गर्ने भएर काम कुरा भइराखेको छ। अरू साथीभाइलाई पनि भनिदिनु होला है त।
हस् सर, हस् सर, हजुरप्रति हामी एकदम ठुलो आशा बोकेको छ सर।
हस् ल ल, धन्यवाद। ल
हस् सर, धन्यवाद सर।
ल, जय नेपाल।
हेलो, नमस्ते हजुर।
हजुर नमस्कार।
म गृह मन्त्रालयबाट बोलेको हजुर।
हजुर हजुर हजुर
मन्त्रीज्यू हजुरसँग कुरा गर्न खोज्दै हुनुहुन्छ, कुरा गर्नुहोस् न।
हजुर हुन्छ हुन्छ।
हजुर एसपी साहब,
हजुर जानु हजुर।
जय नेपाल। सुन्नु न, यो एउटा हामीले अहिले क्युआर कोड दिएका छौँ नि गुनासो गर्नको लागि, गृहमन्त्रीलाई भन्नुहोस् भनेर। त्यहाँ दाङबाट एकजना सेवाग्राहीले फोन गर्नुभएको छ, निरप आचार्यले फोन गर्नुभएको थियो।
हजुर हजुर हजुर
उहाँले चाहिँ के अरे त्यो प्रयोग गरेर गुनासो गर्नुभएको थियो। त्यहाँ चाहिँ सवारी दुर्घटना बढेको कारणले चेक जाँच दाङमा कडा गर्नु पर्यो भनेर अनुरोध गर्नुभएको रहेछ। त्यो तपाईँलाई खबर पनि गरौँ भनेर त्यसको केही अपडेट छ? केही तपाईँ त्यस्तो लेख्नु भएको छ? सवारी दुर्घटना बढेको छ जस्तो त्यस्तो छ रिपोर्टहरू के छ, कसो छ त्यहाँको?
हजुर हजुर। यो पछिल्लो समय यो गएको भन्दा अहिले आर्थिक वर्षमा अलिक सवारी दुर्घटनाहरू बढेर विशेष गरी यो मोटरसाइकलको बढी दुर्घटना भएको थियो।
हजुर हजुर।
त्यसपछि कार्ययोजना बनाएर हामीले यो ट्राफिक र प्रहरीले, जिल्ला प्रहरी कार्यालयले संयुक्त रूपमा दैनिक 50 1516 ठाउँमा चेकिङ गरिरहेका छौँ र सचेतना कार्यक्रमहरू पनि गरिरहेका छौँ। त्यसपछि अलिक यो दुर्घटनाको सङ्ख्या घटेको अवस्था छ। हजुर
अब हेर्नु होला, किनभने नागरिकले नै यसरी दुर्घटना बढेको भन्ने आउने भनेको चाहिँ अलिकति धेरै हो कि जस्तो लाग्छ मलाई।
हजुर
किनभने जेनरली त मान्छे आम नागरिकलाई त दुर्घटना धेरै भएको कुराहरू त थाहा हुने हुँदैन होइन।
हजुर।
तर अब उहाँ त्यो तहमा नै पुगेर गुनासो गर्नुपर्ने भनेको चाहिँ केही समस्या हो जस्तो लाग्छ। मान्छेको ज्यान जानु भएन। अब चेक गर्ने क्रममा त्यो एकदमै धेरै मान्छेलाई ह्यारास गर्ने किसिमले चाहिँ गर्ने कुरा पनि फेरि आफ्नै ठाउँमा त्यो एउटा समस्याको विषय छँदैछ, त्यसलाई त मध्यनजर राख्न परिहाल्यो। तर त्योभन्दा पनि दुर्घटना न्यूनीकरण गर्ने, नागरिकको ज्यान बचाउने हाम्रो जिम्मेवारी हो। त्यस कारणले सबैजनालाई त्यही ढङ्गले मोबिलाइज गर्नुहोला। र अर्को महिना चाहिँ गत महिनाको तुलनामा तपाईँको चाहिँ कसरी यो कन्ट्रोल भयो भन्ने कुराको रिपोर्ट पनि मलाई बुझाउनु होला, म हेर्छु पनि। कम्पेरिटिभ रिपोर्ट मलाई पठाउनु होला, म कम्पेरिटिभ रिपोर्ट हेर्छु। तपाईँले अहिले भनेको चाहिँ ढङ्गले तपाईँहरूले कसरी काम गर्नुभएको छ भन्ने कुराको रिजल्ट रिपोर्टमा आओस्, त्यसरी काम गर्नु होला
ए हुन्छ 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 हजुर हजुर हजुर।
है त। हस्, ल धन्यवाद। हस्।
साहब नमस्ते, गृह मन्त्रालय मन्त्रीज्यूको सचिवालयबाट बोलेको।
हजुर।
मन्त्रीज्यू तपाईँसँग कुरा गर्न खोज्दै हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, कुरा गर्नुहोस् न एकचोटि।
हजुर डिआई साहब, जय नेपाल। के छ, आराम हुन्छ?
ठिक छ सर।
अब यो अहिले हामीले क्युआर कोड राखेका छौँ गृहमन्त्रीलाई भन्नुहोस् भनेर ठाउँ ठाउँमा, त्यहाँबाट विभिन्न ठाउँमा विभिन्न किसिमका गुनासोहरू नागरिकले गरिराखेका छन्। अहिले यो चाहिँ मकवानपुरको चाहिँ के आइरहेछ भने केही चाहिँ प्रहरीहरू चाहिँ वर्षौँदेखि घुमुवाको रूपमा चाहिँ त्यहाँ बसिराखेका छन्। म नामहरू मसँग छ, अहिले म नाम भन्दिनँ, तपाईँलाई म पठाउँछु। त्यो के कति कारणले त्यहाँ निरन्तर त्यहाँ काम गरिरहेका छन् उनीहरू, त्यो तपाईँलाई थाहा हुनु पऱ्यो। अर्को कुरा, सरुवा हुँदा पनि त्यो केही समयमा नै फर्किन्छन् उनीहरू, के कारणले के स्वार्थमा त्यस्तो भइरहेको छ? फर्काइसकेपछि त सरुवा भइसकेपछि नि त्यहीँ फर्किने भने त त्यो त राम्रो प्रवृत्ति भएन यो। अब यो प्रदेशभरि नै कति छ होला थाहा छैन, के छ कस्तो छ त्यसको तपाईँले बुझेको के छ मलाई बताउनुहोस् त। यो त गुनासो आयो, मैले पहिला पनि हामीले घुमुवाहरूको सन्दर्भमा के गर्ने कसो गर्ने भनेर परिपत्र पनि आएको थियो जस्तो लाग्छ, फिर्ता पठाउने सबैलाई भन्ने कुराहरू आएको थियो। घुमुवाको बारेमा त निर्देशन आइसक्यो भने पहिला
हो यो छ, म हजुर मन्त्रीज्यूलाई म जाहेर गर्छु सर। यो अहिले आइराखेको यो 5जना केटाहरूको आएको छ नि यो विभिन्न नामावली हजुरलाई पनि त्यही नामावली होला जस्तो लाग्छ मलाई।
हो। नामावली छ मसँग, नाम भन्नु परेन, नाम मसँग आइसकेको छ।
हजुर त्यो नामावली
अब यहाँ एकजना तपाईँ हेर्नुहोस् है, एकजना 16 वर्षदेखि, एउटा 12 वर्षदेखि, अर्को 10 वर्षदेखि, यति धेरै वर्षसम्म उहाँहरू घुमुवाको रूपमा त्यहीँ भइरहनु पर्ने, सार्दा पनि त्यहीँ आइरहनु पर्ने, के रिजन हो?
उहाँ सर नाम पाएदेखि म भन्छु
म पठाउँछु, तर यस्तो छ, नाम म पठाउँला तपाईँलाई, नाम म पठाइदिन्छु, नाम पठाइदिन्छु।
म लामो समयदेखि घुमासम्म म हराएँ सर। तिनीहरू यो अहिले पछिल्लो उजुरी आएका चाहिँ चौकीमा भएका मान्छेहरू हुन् हजुर तिनीहरू, तर सिभिल मान्छे भनेर चाहिँ चाहिने पर्टिकुलर व्यक्तिले पुलिसले नै हो हजुर। फेरि त्यो चाहिने गरेको तिनीहरू त्यो घुमुवा होइन सर, तिनीहरू घुमुवा भनेर त्यो चाहिँ पर भैँसे चौकीमा भएको मान्छे, अनि पर हजुरको माथि के अरे लामटार चौकीमा भएको पुलिस, अनि उयो के अरे राजमाटामा भएको पुलिसहरूलाई पनि घुमुवा भनेर त्यहाँनिर हालेर त्यसरी पठाएको छ हजुर।
ए
त्यो पठाउने सिपाही पनि फाइन्ड आउट भएको छ। त्यो लेख्ने चाहिने यो घुमुवा भनेर लाग्ने के अरे हाल्ने चाहिने पत्रकार पनि हजुरको हामीलाई त्यो मान्छे पनि आइडेन्टिफाई भएको छ, त्यो जुटा विवरण त्यो हजुर।
त्यो हेर्नु होला, झुटा विवरण भयो त झुटा विवरणलाई फेरि भेरिफाई गर्नु पर्यो।
म ठिक गरिहाल्छु सर, मैले हजुरको निर्देशअनुसार सबै मैले त एउटै 100% पो चेन्ज गरेको छु हजुर। मैले त्यो कुनै छैन, त्यस्तो हुने बित्तिकै म गरिहाल्छु सर।
ल चेक गर्नु होला होइन, विवरण झुटो रहेछ भने त त्यो झुटो विवरणमा प्रभावित हुने कुरा छैन, जसले लेखे पनि जत्रो लेखे पनि, तर विवरण हो सही हो र आफ्नो फेरि कर्मचारीहरूले नै गुनासो गरेका छन् भने गुनासो गरेका आधारमा चाहिँ फेरि कारवाही नगर्नु होला है तपाईँले। फेरि गुनासो गर्ने त अधिकार भयो उनीहरूको है।
त्यही भने हजुर
मैले पहिले पठाएको त्यो त्यही कारणले हो, कुनै निकायले गलत गर्छ कि त्यहाँ भन्न नसकेको कारणले गर्दाखेरि कसैले पठाएको हुन्छ, अब त्यो कसले पठायो भनेर पठाउने मान्छे खोज्ने होइन कि व्यथिति केही छ कि त्यो खोज्ने हो नि त।
होइन, मैले भने यिनीहरूलाई आइडेन्टिफाई गर्ने सिलसिलामा कस्तो गर्यो भने यो 4जना केटाले चाहिँ अहिलेसम्म 12 क्विन्टल सर यो आर्थिक वर्षमा गाँजा समाएछन् सर, 12 क्विन्टल।
यो कुन चाहिँ ए यिनीहरूले
12 क्विन्टल गाँजा। अब यिनीहरूलाई गाँजाको लागि चाहिँ नियन्त्रण गर्नको लागि भनेर हामीले परिचालन गऱ्यौँ ठाउँ ठाउँमा राखेर।
ए
12 क्विन्टल समातिसकेपछि यो गाँजा व्यवसायीहरूले नै उल्टो हजुरको यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भनेर चाहिँ फेरि सुरु गरे क्या हजुर। यो फेरि काम गर्न पनि दिएन नि असल त्यसले गर्दा।
त्यस्तो गरेको पत्ता लागेको रहेछ भने त यो मान्छेहरूलाई पुरस्कार दिनुहोस्, तिनीहरूलाई जति सक्दो छिटो खोज्नुहोस् होइन, त्यस्तो तर आइडेन्टिफाई हुनुपर्छ है।
हस् हस् हुन्छ हुन्छ, हस्
हस् हस् हस् हस् हस्।
हेलो।
हजुर निरज घिमिरेजी बोल्नुभयो।
हजुर नमस्कार।
नमस्कार निरजजी, म रबि लामिछाने बोलेको।
हजुर नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
कुरा गर्न मिल्ने ठाउँमा हुनुहुन्छ? 2 मिनट कुरा गर्छु है तपाईँसँग।
हजुर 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 मिल्छ मिल्छ हजुर।
तपाईँले क्युआर कोड मार्फत गृहमन्त्रीलाई भन्नुहोस् भन्नेबाट गुनासो गर्नुभएको रहेछ। गुनासो मैले पाएँ, म गुनासोलाई मोनिटर गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु गुनासो पनि के के कस्तो रहेछ भनेर।
हजुर
अनि यो चाहिँ आमाको बारा जिल्लाबाट, आमाको बाराबाट नागरिकताको प्रतिलिपि गर्नु खोज्नु भएको रहेछ होइन? भक्तपुरको बासिन्दा हुनुभयो तपाईँ होइन?
अहिले हामी सूर्यविनायकको बासिन्दा भयौँ।
अनि प्रतिलिपि चाहियो तपाईँलाई बाराबाट।
पहिला मम्मीको चाहिँ बिहेभन्दा अगाडि नै नागरिकता बनेको थियो उता बाराबाट।
हो,
अनि त्यो नागरिकतामा चाहिँ अब पुरानो पनि भयो, 40 सालको नागरिकता पुरानो पनि भयो। अनि त्यो नागरिकतामा जन्ममिति पनि छैन कि, सालमा 18 वर्ष पुगेको भन्ने त्यस्तै बनाएको रहेछ।
ए हजुर,
अनि त्यो चाहिँ अब दुई तिनवटा कागजात बोक्नुपर्ने, फेरि झन्झट पनि हुने भएर प्रतिलिपि निकाल्न खोजिरहेको थियौँ।
ए त्यसमा मैले थाहा पनि पाएँ। अहिले चाहिँ यो सन्देश त्यहाँ फरवर्ड पनि गरिएको छ। सिडिओ साहबसँग कुरा पनि गर्छु म, मैले हेरेँ पनि, अहिले म कुरा पनि गर्छु। तपाईँलाई पनि म नम्बर उपलब्ध गराउँछु। यहाँको सचिवालयले कोअर्डिनेट पनि गर्नुहुन्छ। तपाईँले यो चाहिँ आफ्नो हक अधिकारै हो, तपाईँको समयमा पाउनुभयो कि पाउनु भएन भनेर म यहीँबाट सचिवालयबाट फलोअप पनि गराउँछु। यो सिस्टम हामीले राखेको कारण यसै गरी नागरिकले दुःख नपाउन् भन्नकै लागि हो। त्यस कारणले चिन्ता नगर्नु होला, हामी यहाँ कसरी हुन्छ त्यहाँ समन्वय गरिदिन्छौँ तपाईँलाई।
हजुर,
जसरी तपाईँले गुनासो गर्नुभयो र तपाईँसँग जोडियौँ, तपाईँको प्रश्न आयो, हामी त्यसलाई समाधान गर्दैछौँ। त्यस्तै हर कोहीलाई कुनै पनि जिज्ञासा हुँदाखेरि यो क्युआरलाई सार्वजनिक पनि गरिदिनु होला, होइन? त्यसले चाहिँ हामीलाई समस्या समाधान गर्न मद्दत गर्छ। तपाईँले भन्नुभएका कुराहरू यहाँ सबैजना बसेर टिपिरहनु भएको छ, तिनको पनि नीतिगत रूपमा जवाफ खोज्ने कोसिस हामी गर्छौँ, होइन रजी?
धन्यवाद।
ल धन्यवाद, तपाईँले चाहिँ हामीलाई गुनासो गर्नुभयो। फेरि पनि त्यस्तो केही देख्नुभयो भने खबर गर्नु होला।
ए हस्, धन्यवाद।
हस् हस् हस्।
सिडिओ साहब बोल्नुभयो बाराको।
हजुर हजुर
नमस्ते, म गृहमन्त्रीज्यूको सचिवालयबाट बोलेको।
हजुर
गृहमन्त्रीज्यू हजुरसँग कुरा गर्न खोज्दै हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, कुरा गर्नुहोस् न सर।
हजुर।
हस्।
हजुर सर
हजुर नमस्कार।
नमस्ते। यहाँ हामीले अहिले यो गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एउटा क्युआर कोड मार्फत एप्लिकेसन लन्च गरेका छौँ, जहाँ चाहिँ सेवाग्राहीले त्यहाँ महसुस गरेका कुराहरू गुनासो गर्छ। म त्यसलाई प्रत्यक्ष निगरानी पनि गरिरहेको छु। निरज घिमिरेजीले गुनासो गर्नुभएको रहेछ त्यहाँ। यहाँ चाहिँ उहाँ चाहिँ के भन्नुभयो भने मेरो आमाको चाहिँ बारा जिल्लाबाट बनेको नागरिकताको प्रतिलिपि हाल भक्तपुर जिल्लाको स्थायी बासिन्दा भएको हुँदा जिप्रकाबाट सम्पूर्ण विवरण पेस गरिसक्दा पनि जिप्रका बाह्रबाट इमेलको जवाफ आउँदैन, 4 दिन भइसक्यो, कति दुःख पाउने भनेर लेख्नु भएको छ। मैले उहाँसँग कुराकानी पनि गरेँ। त्यसले गर्दाखेरि त्यो चाहिँ के हो अवस्था, त्यस्तो किन हो भनेर मैले बुझ्न खोजेको।
हजुर,
त्यसको जवाफ हाम्रो दिने मेकानिजम के हो, कति दिन लाग्ने हो, त्यो बारेमा यसो मलाई बताउनुहोस् न। उहाँले अरू पनि क्वेसन गर्नुभएको छ।
मैले त्यो चाहिँ हामीले आगे दिन पठाउने गरेका छौँ। हिजो आएको थियो, हिजो अफिस टाइम अफ हुने बेलातिर हामीले सबै हाम्रो मेल चेक गर्दाखेरि चाहिँ हामी कहाँ मेल प्राप्त भएको रहेछ त्यसको।
ए तर गुनासो आएको त अलि अगाडि नै हो, ठिकै छ। अहिले तपाईँले पाउनु हो,
हजुर, म त्यो हेरेर खोजेर पठाउन लाउँछु नि हजुर।
त्यसमा केही समस्या छैन नि?
नभए ल के अरे हामीले प्राप्त गरेका छैनौँ हजुर। उता त्यहाँ जिल्लामा सम्पर्क गरेर मगाएर भए पनि पठाउनु।
ल अरू अरू पनि कुरा गर्नुभएको छ। यहाँ हाम्रो अब अहिले कार्यवाहक सचिवजी पनि हुनुहुन्छ। सचिवले केही कुराहरू गर्नु, सचिव भन्नुहोस् त उहाँलाई, अहिले मलाई सोध्नुभएको के हो त्यो अविवाहितको कुरा के हो सबै भन्नुहोस्।
सिडिओ सर, सिडिओ सर, यो अविवाहित प्रमाणित खोज्ने गरे हो र हामीले नागरिकता दिँदाखेरि?
हजुर हजुर।
हेलो,
अभिलेख प्रमाणित चाहिँ हजुर त्यो सिआइएमएसमा भएको छ।
अभिलेख होइन।
होइन, अविवाहित लेडिजको प्रमाणित के बिहा नभएको भन्ने चाहिँ प्रमाणित केही त्यस्तो अभिलेख माग्ने गरेको हो र अहिले हामीले?
अविवाहित अब उसको अवस्थामा चाहिँ कहिलेकाहीँ माग्ने गरेको छ हजुर।
किन आवश्यक पर्छ त्यो?
जस्तै अब शङ्कास्पद कुनै उसको बिहे भएर अर्को ठाउँमा अर्को जिल्लामा अथवा जस्तो सीमावर्ती क्षेत्रमा चाहिँ इन्डियातिर बिहे भएको भन्ने कुराहरू आयो भने त्यस्तो अवस्थामा
शङ्कास्पद भयो, अलिकति बढी उमेरको भयो भने कहिलेकाहीँ क्रस भेरिफिकेसन गर्ने कुरा हो। ओभरअलमा सबैसँग माग्नुहुन्न। अर्को अहिले मन्त्रीले भन्नुभएको विषय चाहिँ,
अरू अरू सबैसँग माग्ने गरेको छैन हजुर।
अर्को मन्त्रीले भन्नुभएको विषय चाहिँ भक्तपुरले अफिसले तपाईँसँग अभिलेख माग गरेको रहेछ 4 दिन अगाडिदेखि। त्यो अभिलेख अहिलेसम्म तपाईँले त्यही दिनै पठाउने गरेको छ भन्नुभएको छ, तर अहिलेसम्म गएको रहेछ।
हजुर,
त्यहाँको सिडिओ साहबसँग समन्वय गर्नु पर्ला तपाईँले है।
मैले समन्वय गरेर त्यो प्राप्त भएको छैन हजुर, समन्वय गरेर म पठाउँछु।
हस् हस्।
हस्।
Thank you हजुर, नमस्कार।
हेलो,
हजुर, सौगात श्रेष्ठजी बोल्नुभयो।
हजुर हजुर,
सौगातजी नमस्ते, म रबि लामिछाने बोलेँ।
नमस्कार सर।
सन्चै हुनुहुन्छ?
ठिक छ सर।
कुरा गर्न मिल्ने ठाउँमा हुनुहुन्छ नि?
अहिले त कुरा गर्ने मिल्छ, म बाइक चलाइरहेको थिएँ, त्यही भएर फोन उठाउनु मिलेन।
ए अघि मैले गरेको थिएँ, अघि त्यो नम्बरहरू गरेको तपाईँसँग अघि कुरा गर्न खोजेको।
हजुर
तपाईँ बर्दियामा हो अहिले?
हजुर, म बर्दियामा छु।
ए तपाईँले हाम्रो एप मार्फत गुनासो गर्नुभएको रहेछ, हामीले चाहिँ गृहमन्त्रीलाई भन्नुहोस् भनेर राखेका थियौँ। अनि तपाईँको गुनासो
ए हजुर, त्यो राष्ट्रिय परिचय पत्रको विषयमा लेखेको थिएँ मैले चाहिँ।
हो, तपाईँले चाहिँ समय भयो भरेको, फारम भरेको पनि धेरै समय भयो, राष्ट्रिय परिचय हातमा परेको छैन। यथाशक्य जिल्ला प्रशासन कार्यालयमा छपाई भइसकेका परिचयपत्र पठाउने व्यवस्था गर्नु, साथै छपाई बाँकीलाई चाँडै छाप्ने व्यवस्था गरिदिनु भन्नुभएको रहेछ।
79 सालको मैले चैतमा हो भरेको चाहिँ।
79 सालको चैतमा
हजुर, अब 80 साल भयो नि, अब त 81 साल भयो।
हो।
81 सालको असारमा झन्डै एक वर्ष त
नम्बर त छ नि तपाईँसँग?
यो परिचय पत्रको आवेदन नम्बर
होइन, परिचय पत्रको नम्बर एउटा आउँछ क्या, त्यो एउटा कार्ड नआए
त्यो नम्बर त मैले त्यही प्रशासनमा नै भरेको भएर त्यो चाहिँ पाएँ मैले।
नम्बर हुन त नम्बर भएपछि अहिले समस्या त पर्दैन पर्नलाई त, तर त्यसलाई पनि छिटो पाउनुको लागि हामी कोसिस भएको छ। यो 40 लाख छपाई भइसकेको छ अहिले, तपाईँलाई बताउँदाखेरि मैले विवरण दिएको थिएँ क्या। यो 36 लाख चाहिँ सम्बन्धित जिल्लाहरूमा पठाइसकेको छ, 5वटा जिल्लाहरूमा चाहिँ वडा वडामा वितरण पनि भइरहेको छ। थप 20वटा जिल्लामा चाहिँ आगामी आर्थिक वर्षमा चाहिँ यो वडा वडाबाट नै यसलाई वितरण गर्न सुरु हुँदैछ। यो 36 लाख सम्बन्धित चाहिँ जिल्लाहरूमा चाहिँ 36 लाखवटा चाहिँ हामीले पठाइसकेका छ। त्यो 8 लाख मात्र बुझेको छन् मान्छेहरूले चाहिँ, यो तपाईँ मार्फत विवरण पनि दिन पाइन्छ भनेर। र दिनको यो 18,000को दरले यो प्रिन्ट भइरहेको छ अहिले निरन्तर।
ए हजुर,
अहिले हाम्रो यो तपाईँलाई मैले सानो जानकारीको लागि मात्र, र आफ्नो चाहिँ कार्डको व्यवस्था के हो कसो हो भन्ने सम्बन्धमा चाहिँ वेबसाइटमा पनि गएर हेर्न पनि सकिन्छ त्यसको स्ट्याटस के छ भनेर।
मैले हेरेको थिएँ, तर वेबसाइट चाहिँ अब त्यति सक्सेस मैले मानिनँ। त्यो डकुमेन्टहरू हाल्दाखेरि चाहिँ not found भनेर चाहिँ सो भयो। त्यसमा चाहिँ त्यो citizenportal.moha.com something के यस्तै के थियो त्यो साइट, मैले त्योमा हेरेको, तर डाटा not found भएको त्यो नम्बर हाल्दाखेरि।
ए ए ए ए वेबसाइटबाट चाहिँ हो donidcr.gov.np हो यो होइन।
हजुर मैले ट्राई गरेको थिएँ त्योमा चाहिँ यस्तो।
ठिक छ ठिक छ। अब अहिले चाहिँ तपाईँको कार्ड चाहिँ प्रिन्ट भइसकेको रहेछ।
ए चाहिँ
एक हप्तापछि जिल्ला प्रशासन कार्यालयमा गएर तपाईँले कार्ड लिन सक्नुहुन्छ।
प्रशासनमा पुगिसकेको हो र त्यो
एक हप्तामा जानु होला, तपाईँको प्रिन्ट भइसकेको छ, एक हप्तामा पुग्छ।
ए
तपाईँलाई म एउटा नम्बर टिप्न मिल्छ भने म नम्बर पनि टिपाइदिन्छु। मुकेश केसरीजीको नम्बर छ, तपाईँले टिप्नुहुन्छ, टिप्न मिल्छ, नभए म कसैलाई पठाउन लगाइदिन्छु नम्बर, तपाईँलाई एसएमएस गराइदिन्छु।
भन्नु पर्यो। ए हुन्छ, म अझै
ल यसो गर्नु, टिप्न मिल्ने छ भने म अहिले टिपाइदिन्छु,
मसँग पेन छैन सर अहिले।
Don't worry, पठाइदिइहाल्छु, म्यासेज पठाउन लगाइदिन्छु।
हजुर,
सचिवालयबाट तपाईँलाई म्यासेज आउँछ, भर्खरै हामी कुरा गर्दै म्यासेज आउँछ तपाईँलाई। त्यो भएको छ। यसले चाहिँ के छ भने वास्तवमा यो एनआइडीलाई अलिकति इन्टिग्रेटेड गराएर, अन्तराबद्धता गराएर यसलाई एकदम सबै चिजको एउटा सेन्टर बनाउने प्लान अन्तर्गत हामी धेरै काम गरिरहेछौँ। ब्याकएन्डमा धेरै काम भएको हुनाले यसको चाहिँ सर्भिसमा अलिकति डिले चाहिँ भएको छ। अलिकति चाहिँ धैर्य गर्नुपर्छ तपाईँहरूले, तर हामी कोसिस चाहिँ गरिरहेका छौँ।
यो कस्तो पनि भयो भन्दाखेरि त जस्तो अब यो मैले मेरो लाइसेन्स रिन्यू गरेको नि एक वर्ष भयो आएन, पछिल्लो समय त त्यो राष्ट्रिय परिचय पत्र पाएपछि त्यसले काम गर्छ भन्ने कुरा पनि आइसकेपछि अब परिचय पत्र लिन जान त्यसो भए भनेर गइयो।
हो हो। अब लगभग मेरो विचारमा यो वर्ष अलिकति दुःख हुन्छ। त्यस पछाडि हामी अन्तराबद्धतालाई यसलाई अलिकति इन्टिग्रेटेड बनाइसकेपछि यसलाई जस्तै केवाइसी भर्नुपर्ने हुन्छ नि, दसतिर भर्नुपर्ने, कसको घर जग्गाको कहाँ छ, इभन स्टकहरूमा काम गर्नेहरूलाई पनि त्यसलाई चाहिँ एउटा ए वान स्टप, इभन सिम कार्डहरू सबैको लागि सजिलो बनाउने नम्बर, त्यो कार्ड होइन कि नम्बर हो त्यो खास इम्पोर्टेन्ट चाहिँ, कार्ड पनि इम्पोर्टेन्ट होइन, नम्बर कार्ड त हाम्रो अवधारणा चाहिँ अब कसरी जान्छ थाहा छैन, हाम्रो अवधारणा चाहिँ नम्बर हो। तपाईँले कार्ड सार्ड हरायो भने त्यो नम्बर आफैले प्रिन्ट गर्न नि मिल्छ यो भन्ने गर्ने त्यो अवधारणा, त्यो प्लान, त्यो ड्रिम चाहिँ त्यो हो।
अनि याद गरेदेखि चाहिँ सबै हुने भयो।
एउटा गेम चेन्जिङ एउटा प्रोजेक्ट पाइलट, एउटा प्रोजेक्टको रूपमा काम गरिरहेका छौँ। अनि त्यसमा ब्याकएन्डमा एकदम धेरै काम भइरहेको छ क्या अहिले हाम्रो, त्यसलाई इन्टिग्रेट गर्ने, सिस्टम टेस्टिङ गर्ने भावनाले यसले अलिकति यो भनौँ न एटलिस्ट चैत वैशाखसम्मलाई चाहिँ अलिकति दुःख चाहिँ हुन्छ होला। तर एकचोटि यो कम्प्लिट भइसकेपछि यसले चाहे एयरलाइन्समा तपाईँ जानुहोस्, चाहे ब्याङ्कमा जानुहोस्, एनआइडी नम्बर कति भन्ने भयो, ट्राफिकमा लाइसेन्समा हुँदाखेरि तिर्दाखेरि ट्याक्सेसको कुरा भयो, तपाईँको प्यानका कुराहरू भए होइन, कम्पनीहरू होला तपाईँको, तपाईँ स्टकमा काम गर्नुहुन्छ भने अथवा स्टकमा बजारमा तपाईँ काम गर्नुहुन्छ, जे हुन्छ त्यसलाई चाहिँ नि त्यस्तो किसिमले सहज बनाउने कोसिसमा काम गरिरहेको हुनाले त्यसको एकदम धेरै ब्याकएन्डमा काम चलिरहेछ। अनि लिमिटेड म्यान पावर, लिमिटेड रिसोर्सेसले गर्दाखेरि दुःख अलिकति छ, त्यसको लागि हो अलिकति धैर्य गर्नु होला।
ए होइन, अघिल्लो दिन जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ ठ्याक्कै अब जस्तो कहिले आउँछ भन्दाखेरि निश्चित यस्तो समयमा आउँछ होला भन्ने जानकारी भएको भए अब जस्तो हामीलाई पनि ढुक्क हुन्छ नि त, खै तपाईँको छापेको पनि देखिएको छैन भनेर पाएँ मैले त्यहाँबाट।
हो हो, त्यो चाहिँ अलिकति इन्फर्मेसनको ल्याक पनि हो है हाम्रो च्यानल
अनि त्यो जानकारी आएको फेरि एक हप्तापछि चाहिँ उहाँहरूले आफै हाल्नुभयो तपाईँहरूको यो नयाँ सिस्टम अहिले गएपछि ल अब नयाँ सिस्टम आएछ, गुनासो चाहिँ अब गुनासो गर्ने पनि अनि
हो। हो त, यही बहानामा तपाईँको मेरो कुरा हुनु पाएँ
पक्कै पनि अब पहिलादेखि कार्यक्रम त हेरिरहेको थियो तपाईँको होइन।
है। पहिला गृहमन्त्रीसँग कुरा गर्नु भएको थियो यसभन्दा अगाडि,
नै मन्त्रीजीसँग त कुरा गरिरहेको थियो, तर त्यस्तो अब तपाईँसँग फर्स्ट टाइम चाहिँ त्यस्तो गृहमन्त्रीसँग कुरा गर्नु पाइयो।
त्यही त मलाई पनि रमाइलो लाग्यो। आज म कल गर्नुपर्छ है, यो म हेर्छु, आफै हेर्छु गुनासोहरू जति पनि आउँछन् नि, के छ कसो छ भनेर प्रत्यक्ष।
पहिलाको पेसा र मेरो पेसा एउटै एउटै पनि भयो नि त। अब पनि पत्रकारिता पनि सक्नु नभए भएर चाहिँ
ए ए तपाईँ पत्रकारिता हुनुहुन्छ? ए ए ए
त्यही भएर चाहिँ यो चाहिँ एउटा सचेत नागरिक रूपमा भयो चाहिँ गर्नुपर्छ भन्ने लागेर।
ठिक, ल राम्रो गर्नुभयो। हाम्रो यो कन्भर्सेसन हामी राखी पनि दिन्छौँ, अहिले खिच्नु भएको छ साथीहरूले, सबैलाई सूचना पनि हुन्छ तपाईँसँग भएको कुराहरू, त्यो पनि गरिदिन्छौँ। हुन्छ, एक हप्तामा जानु होला, नम्बर अहिले आउँछ, तपाईँको प्रिन्ट चाहिँ भइसकेको रहेछ तपाईँको, तर अरूहरूको केसमा पनि अलिकति धैर्य गर्नुपर्ने छ। नम्बर चाहिँ भयो भने फरक पर्दैन। जस्तो अहिले हामीले ट्राफिकमा पनि तपाईँले भन्नुभयो नि, एकदम टेस्टिङ फेजमा छ, ट्राफिकलाई पनि तपाईँले कार्डै देखाउनु पर्ने अवस्था हुँदैन हाम्रो प्लान अनुसार है।
ए
अब हामीले काम कति गर्छ टेस्टिङ फेजमा छ, मैले भनिहालेँ। त्यस पछाडि मेरो नम्बर चाहिँ यति हो भनिदिएपछि तपाईँको नम्बर हाम्रो उहाँहरूसँग डिभाइस हुन्छ, त्यो डिभाइसले तपाईँको नम्बर आइडेन्टिफाई गरेपछि त्यो मान्छे तपाईँ हो कि होइन भनेर हेरिसकेपछि तपाईँलाई त्यहाँ कारवाही गर्नुपर्ने भए अथवा तपाईँको केही पोइन्ट्सहरू गर्नुपर्ने भए, जे गर्नुपर्ने भयो भने तपाईँ आइडेन्टिफाई हुनुहुन्छ लाइसेन्स नहुँदाखेरि पनि। त्यस्तो चाहिँ हाम्रो छ।
हुन्छ सर, त्यो
ब्याङ्कमा पनि मेरो नम्बर यो हो भन्ने बित्तिकै भइहाल्छ। अर्को एउटा गभर्मेन्ट इस्यु आइडी त एउटा चाहिहाल्छ, किनभने भेरिफिकेसन त हुनु पऱ्यो नि मान्छेको।
त पऱ्यो।
त्यो हुनाले अलिक प्रोफेसनल बनाउने अलिक भन्ने प्लान छ, थोरै धैर्य गर्नु होला। Thank you, तपाईँले हाम्रो क्युआर कोडको सदुपयोग गर्नुभयो, खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर। हस् हस्, नमस्ते।